पाँचवटा घडेरीमा पैसा झ्याप्पै हान्ने रे, त्यही भएर भ्रमणको लागि लिएर जाँदैछु। ए तेरो त बच्चा पो, यो त आमा पो रहेछ नि। ए नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले मेरो आफ्नै घरको आँगनबाट बिहानीको समयमा भिडियो सुरुवात गर्दैछु। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। हेर्नुहोस् न, तराईतिर हुस्सु लागेको हो। अचेल चाहिँ 2-4 दिन भयो चिसो बढेको छ भने पहाडी भेगतिर चाहिँ मजाले तुसारहरू अनि अलिक लेकतिर हिउँहरू परेको छ। सो त्यसको प्रभाव चाहिँ हामीलाई पनि परेको छ है। अनि खासमा त्यस्तो केही पनि छैन, तपाईहरुसँग जोडिनलाई, तपाईहरुको माया पाउनलाई चाहिँ मैले मेरो दिनचर्या थोरै भए पनि लिएर आएको छु। पक्कै पनि तपाईहरुले हेरेर माया साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। अनि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि मेरो च्यानल सब्सक्राइब गरेर अनि मलाई माया दिइदिनु होला। नयाँ साथीहरू पनि जोडिनु होला, म पनि तपाईहरुलाई साथ सपोर्ट दिनेछु है त साथीहरू भन्दै आजको भिडियो सुरुवात गर्न गएँ है त।
आजको भ्रमण चाहिँ हाम्रो टिकुली डाँडातिर हुँदैछ। यो अगाडि भाले कुदेको हेर न, यसले खुकुरी खोज्यो है क्या, ट्याङ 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 कुद्दैछ।
अहिले घर बनाइसकेर त्यस्तो
अनि मैले चाहिँ मेरो दिदीलाई घुमाउन लगेको, घुमाउन लगेन लगेन भन्दा भन्दा अब बजार प्याथो नजाऊँ यतातिर जाऊँ भनेर लिएर आएको छु। अब हाम्रो दिदीले यहाँनिर चाहिँ प्लटिङमा 5वटा घडेरीमा पैसा झ्याप्पै हान्ने रे, त्यही भएर भ्रमणको लागि लिएर जाँदैछु। नत्र त महाभारत डाँडा त छर्लङ्ग पो देख्थ्यो त, आज त यस्तो तुवालो लागेको छ, पानी पर्न सकेको छैन।
बनाउँदै
अब हाम्रो बाटो चाहिँ उ यहाँबाट हो, म कन्फ्युज भएँ, यताबाट भने त होइन यताबाट। अब यस्तो मजाले विकास भएको छ हाम्रो कटारी चाहिँ बढ्दैछ।
अब सबै आउँदा सहरै सहर हो भने
अब यो हुँदा सबै सहर हुन्छ, पनि सहर सहरै जोर
कलरफुल सहर आफूले रोप्नेको घर टाढै।
उही पर हो दिदी, ऊ त्यहाँ हो, त्यो पर के जाति डाँडा चाहिँ होइन, टिकुली डाँडा के दिदी, टिकुली।
टिकुली डाँडा, टिकुली डाँडा यतै हो,
हजुर
त्यो हरियाली भएकोतिरै हो।
औ त्यो पर जप्प घर भएको ठाउँमा हो। अहिले त प्लटिङ भएर बाटो पनि कन्फ्युज पो भयो त। यतातिर चाहिँ पुरै खेत थियो, घाँस थियो, अहिले चाहिँ घरै घर बनेर अब हामी निस्किनु पर्ने चाहिँ ऊ यहाँतिर हो, ऊ त्यहाँबाट छ कि बाटो। बाटो हरायो साथी, बाटो हरायो, दिदीलाई घुमाउन लगेको बाटो हराएर ऊ यहाँबाट हो, बाटो भेटियो है, बाटो भेटियो।
बाटो हरायो, पैसा पनि लागेर
लाग्यो ऊ त्यो परालको छेउमा जानु। अहिले हामी हिँडिरहेको त खेत थियो नि दिदी, ऊ यस्तो खेत हो, घाँस हेर्नु न यहाँ त। अनि ऊ यो खेतमा चाहिँ ऊ लाग्दैन क्या, गोरुहरूले जोत्दैन, भासिन्छ नि, मान्छे आफैले गर्ने। त्यहाँ गर्नु त, त्यो थुतु गर्नु फेरि सिए लाग्ला। अहिले चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ भने यहाँ चाहिँ यो डाँडालाई चाहिँ म टिकुली डाँडा भनेर चिनाउँछु है तपाईँहरूलाई। यहाँ चाहिँ अहिले दाल लगाएको रहेछ, मुसुरोको दाल हुँदैछ। त्यहाँ देख्न सक्नुहुन्छ एउटा बिरालो बसिरहेको छ सुन्दरी। अहिले चाहिँ यस्तो छ भने यसलाई चाहिँ हामी कुन्यु भन्छौँ। यो चाहिँ पर धान झारेपछि वस्तुको लागि यसरी राखिन्छ र पछि खुवाइन्छ। अब पछि भन्नाले अब यो जब घाँसहरूको सिजन सकिन्छ तब चाहिँ यो प्रयोग गर्छ, वस्तुहरूलाई खुवाउँछ। हजुर हो त दिदी,
कान्छी यता बिउजिन्छ होला नि अन्त। केले गर्छ?
मान्छेले नै। बिरालो तिमी हट, हामीलाई जान देऊ सानै।
के भएर बिरालोले बाटो काटिदियो नि?
होइन बाटोमै बसिरहेको थियो, उसले काटेको होइन दिदी, हामी चाहिँ उसलाई हटाउन आएको। ल यस्तो छ है दालहरू चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यो चाहिँ मुसुरीको दाल।
अब बनाउँछ नि।
हजुर यो अब हुँदैन होला दिदी, यस्तै होला।
हजुर, हाम्रो घर त देख्दैन, छोपेछ अहिले, घरहरूले छलिहाल्यो नि दिदी। पाकेछ मजाले तोरी। अगौटे रहेछ है दिदी यो, पहिला छरेको तोरी रहेछ क्या।
के दिएको? कति राम्रो है।
मजाले फलेको है दिदी तोरी।
ढली नि। फर्सी पनि खाने बेला भएको छ। लसुन चाहिँ घिकाटेर है।
होला।
यस्तो भातमा के पाउँछ।
हजुर।
पानी आफै उब्जेर नि होइन।
अब बसियाहरू के छ हौ तिमीहरूको खबर? गर्दै तँलाई अहिले हामीले खान दिने होइन त, हामी तिमीहरूको धनी होइन।
के
जेठो दाइको चाहिँ उ त्यो होला ऊ त्यहाँको। हेर्ने दिदी किन हेर्ने?
यो?
लोकल है दाइ, तर यिनीहरू लोकल नि। आमै ए तेरो त बच्चा पो, यो त आमा पो रहेछ नि। ए आमै तिम्रो सन्तान। ए ए सेती, सेतीको बच्चा।
के हेर्नु त यो? अझ ठुलो खालको छ त।
टिङ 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 ए टिङ। म चाहिँ टिकुली डाँडा पुगेर फर्किसकेँ। यहाँ दिदी अगाडि अगाडि बाटो देखाउँदै हुनुहुन्छ भने म चाहिँ यहाँ पछाडि पछाडि दिदीलाई पछ्याउँदैछु है साथीहरू। अब हाम्रो चाहिँ टिकुली डाँडाको यात्रा पनि समाप्त भएर हामी चाहिँ घरतिर लाग्दैछौँ।
के पछि टिकुली डाँडा भन्ने टाढो डाँडा भए पो रहेछ उही हो।
पहिला त डाँडै हो नि, अहिले पो यो सबै सम्म भासहरू के अरे भरेर भरेर टिकुली डाँडा भएछ भएको, नत्र त पहिला त अग्लै थियो दिदी, अलिक टिसुक्कै अग्लो थियो, त्यही भएर नै हो नाम टिकुली डाँडा राखेको।
हो। ए यतै पुग्ने त्यो ठाडो निस्किने कि त्यो
यही ठाडो जाउँला।
त्यसो गरी दिइहाल्नु।
ल त साथीहरू, घर पुगेपछि भेटौँला। मैले चाहिँ घिउ बनाउँदैछु साथीहरू। छाली राखेर एक ठाउँ जम्मा गरिसकेपछि चाहिँ मैले मेरो लागि भनेर, घरको लागि भनेर चाहिँ यसरी घिउ बनाउँछु। साथीहरू, हाम्रो चाहिँ एकदमै अर्ग्यानिक दुध पाइन्छ, त्यही भएर दुध लिने हो। अनि दुधको छालीबाट चाहिँ यसरी घिउ बनाउने हो। नौनीहरू जम्मा गरेर मजाले राखेपछि चाहिँ घिउ बन्छ। यो चाहिँ 15-20 दिन जतिको छालीको घिउ हो। दुध किनेपछि घिउ किन्नु पर्दैन, हाम्रोतिर चाहिँ यो फाइदा छ। यहाँ चाहिँ मजाले घिउ पाक्दैछ साथीहरू। म चाहिँ यसरी घिउ बनाउँछु, तपाईँहरू कसरी बनाउनुहुन्छ? अस्ति चाहिँ धेरै नै सफा भएको थियो, आज चाहिँ अलिकति धुँदाखेरि अलिक कम धोएँ क्यारे मैले, अनि त्यही भएर यो अलिक यहाँबाट यस्तो निस्किरहेको छ। यसलाई चाहिँ हामी यो कालो कालो भागलाई चाहिँ बिलाउने भन्छौँ भने तपाईँहरू चाहिँ के भन्नुहुन्छ? पाक्न लाग्यो साथीहरू घिउ चाहिँ। ए बेबी, परेवाले खायो, तिमीले थाक्यौ है लखेटेर। परेवाले चारो खायो त सानो, नलखेट्ने, जाऊ नलखेट, जाऊ जाऊ त, पखेटा परेवा लखेटेर आऊ त। यहाँ झरी गर ल, यहाँ टेकी गर छिटो, यहाँ झर छिटो जाऊ। अनि गुड गर्ल, स्याबास। कति दुःख दिएको नि परेवाले मेरो सानोलाई। कराइदेऊ त, आउने होइन है परेवा भन। आऊ लु, आऊ, भयो भयो, आऊ भयो, आऊ सानो, आऊ लु, आऊ आऊ त लु, भयो भयो।
बसेछ भन त, यहाँ माथि बसेको छ। यो यहाँ बसी पो रहेछ त। पख ल, पख है, पख है। यसको म तङ्ग्रीमा हानिदिन्छु ढुङ्गाले। हेर ल माथि, माथि हेर है, उड्छ छानाबाट हेर है। ल गयो गयो। प्लिज समय समय। मेरो सानी आवासमा आएर कुदी जान्छौ। तिम्रो दैनिकी आज मजाले जाने भयो साने। रिसाएर रिसाएर। आऊ सानो, आऊ बच्चा। लु भयो भयो भयो। आज पनि घाम नलागिकन गयो। मधुरो, अहिले त पानी पनि छिटा थियो। बाबा चाहिँ घाम ताप्दै हुनुहुन्छ। आजको घाम चाहिँ यस्तो छ भने मेरो कुखुराहरू चाहिँ त्यतातिर बन्देजमा छ। हिजो आज धेरै नै फोहोर गरेर मैले चाहिँ उतै राखिदिएको छु। मेरो सानी कता हराई सानी?
बर्को लगाएपछि ज्याकेट लाउनु झ्याउ लाग्यो अनि गाउन लगाएछ अनि यत्तिकै फेरि आइडिया ए किन फ्याल फ्याल बर्को ओढ्ने गर्ने भने आइडिया त यो रहेछ बेल लागेको छु मेरो।
पुग्यो अब झगडा नगर्ने, लु बस। अलि नरिसाउ है, म तिमीसँग बोलेको बाहिर लगेन भन त यहाँ रिसले राम राम यस्तो रिसाउँछ।
आरिसे जेलस।
यसको रिस त यो न्यक्कीको रिस त। आजको रातिको डिनरमा चाहिँ मेरो लोकल कुखुरामा झोल पाक्दैछ साथीहरू। आज चाहिँ लोकलको झोल अनि भात इन्जोय गर्ने हो साथीहरू। अब चाहिँ जाडो जान लागिसक्यो, अब गर्मीले सुरुवात गरिसक्यो, त्यही भएर चिसोमा जति खान मजा आउँछ नि झोल भात, गर्मीमा त्यति मजा आउँदैन। त्यही भएर आज चाहिँ मेरो चुलामा लोकल पाक्दैछ। सो तपाईँहरूसँग पनि सेयर गरेँ, माइन्ड नगर्नु होला है त। हेलो गाइज भन्ने ल साथीहरू, यो सपिङ गरेको थिएँ कि मैले आज चाहिँ। म चाहिँ सपिङ गर्नलाई बजार गएको थिएँ मेरो सानीको लागि भनेर चाहिँ यो दाना लिएर आएँ। ल हेर त, हामी चाहिँ ठुलो प्याकेटमा ल्याउँथ्यौँ सधैँ, ठुलो प्याकेट सिद्धिएको रहेछ। अनि हामीले चाहिँ यो सानो सानो प्याकेटमा दुईवटा प्याकेट ल्याएँ मेरो बच्चाको लागि खाना। तपाईँहरूको डगीलाई चाहिँ कुन फुड खुवाउनुहुन्छ? हाम्रो चाहिँ यो छ है साथीहरू, यो चाहिँ उसले खुब मन पराएर खान्छ। यो चाहिँ यो टाइपको हुन्छ, यस्तो सानो सानो। अहिले त भर्खरै बोइल मासु खाएको छ, खाँदैन होला होइन, उसलाई अगाएपछि उसले खाँदैन प्रायः। उसले बेलुका चाहिँ साँझमा चाहिँ यो खाँदैन, बिहानीको टाइममा मात्रै खान्छ। अनि हामी चाहिँ खोलेर यो बट्टामा राख्छौँ। उसले चाहिँ फेरि यो तत्कालै प्याकेटबाट निकाल्न साथ चाहिँ खाँदैन कि साथीहरू। अब यसलाई चाहिँ प्याकेटबाट यहाँबाट निकालेर बट्टामा राख्ने, बट्टामा राखेपछि चाहिँ यसरी निकालेर यसरी प्लेटमा राखिदिनु पर्छ। अनि बल्ल यसको यो जुन हुन्छ नि अलिकति कडा खालको स्मेल, त्यो गन्ध, त्यो हराएपछि बल्ल खान्छ। यस्तो नखरावाला छ मेरो सानो चाहिँ। अहिलेको अवस्थामा मेरो सब थोक ऊ नै छ होइन साना। यहाँ यसरी खलाएर राख्छु म चाहिँ होइन साना, मेरो साना। ल जान त दुई प्याकेटै जान्छ, तर यति मात्रै राखिदिन्छु, सजिलो हुन्छ। यसरी मेरो सानोले चाहिँ यो दाना खान्छ। यो चाहिँ यसरी बनेको छ कि साथीहरू। यहाँ यसमा चाहिँ अन्डा देखाएको छ, कलेजो देखाएको छ, अनि जौ देखाएको छ भने यो कुखुराको मासु पनि देखाएको छ। अनि यहाँ दुईवटा के के लेखेको, के के हो यो, प्रोटिन 20% प्रोटिन, 10% फ्याट, 4% चाहिँ फाइबर रहेछ। त्यति साथीहरू। होइन साना, यो चाहिँ अब मेरो सानाको भयो भने। अनि म चाहिँ यो बजाउनलाई थोरै थोरै कोसिस गरिरहेको छु। आज चाहिँ बजाउन भ्याइनँ दिनमा। दिदी चाहिँ अहिले यहाँबाट घुम्नलाई लालबन्दी जानुभएको छ, अनि त्यही भएर म एक्लै भएकोले चाहिँ मलाई बजाउन त्यति इन्ट्रेस्ट लागेन कि साथीहरू। ओइसक्यो कि क्या हो, अलिअलि त बजाउँथेँ। भएन, यो त लाजै हुने भयो है। पर्फेक्ट बजाउन जान्ने भएर भेट्छु भनेको त। के भन्ने भन्ने, यही त भन्न आउँदैन। आयो साना हो, तिम्रो मम्मीले कहिले जान्ने होला है? कतिलाई त यो त्यति वास्ता लाग्दैन होला। यो चाहिँ हाम्रो बोजू, आमा, फुपू, छ्यामाहरूले चाहिँ बजाएको देखिरहेको हुनाले चाहिँ मलाई चाहिँ धेरै नै मनपर्छ कि साथीहरू। आफूलाई पनि अब धेरै वर्ष पछाडि मैले चाहिँ सिक्ने मौका पाइरहेको छु अनि भर्खर सिक्दैछु। अब पहिला नै अब हामी सानो सानो हुँदाखेरि चाहिँ खासै त्यति साह्रो यसको बारेमा चाहिँ थाहा भएन नि त। त्यो बेला चाहिँ मान्छेले त्यति वास्ता गर्दैन थियो। हाम्रोभन्दा अगाडितिर चाहिँ हाम्रो आमाले चाहिँ बजाउनुहुन्थ्यो। हामी सबैलाई राखेर मेरो आमाले बजाएको अहिले जस्तो लाग्छ। म पनि कोसिस चाहिँ गरिरहेको छु, तर पर्फेक्ट चाहिँ हुँदिनँ कि जस्तो लागिरहेको छ। तर हेरौँ, यो चाहिँ हाम्रो एकदमै मन, मेरो चाहिँ, हाम्रो त नभनौँ, मेरो चाहिँ मनपर्ने बाजा हो कि वीणा बाजा। अलिअलि आयो, यति भए पनि आत्मसन्तुष्टि बढ्यो। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिनमा अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon. सानो बाई भनिदेऊ, बाई बाई भनिदेऊ।